आज बडादशैं अर्थात् दुर्गा पक्षको मुख्य दिन मान्यजनको हातबाट नवदुर्गाको प्रसादका रूपमा रातो टीका र जमरा लगाउने क्रम चलिरहेको छ। रातो टीकालाई शुभ साइतको प्रतीक र जमरालाई समृद्धिको प्रतीक मानिन्छ। साइत खोज्नेहरूले 11 बजेर 53 मिनेटमा टीका लगाएका छन्, तर आज दिनभर र कोजाग्रत पूर्णिमासम्म टीका लगाउन सकिने धर्मशास्त्रविद सूर्यप्रसाद ढुङ्गेलले बताउनुभयो। दशैं घर वा पूजा कोठामा 9 दिनसम्म पूजा आराधना गरिएको प्रसाद आज मान्यजनबाट लगाइँदैछ। घटस्थापनाका दिन स्थापना गरिएको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजयादशमीको टीका लगाइएको हो। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाइने विजयादशमी बडा दशैंकै सबैभन्दा महत्त्वपूर्ण दिन हो। आज गुरु, पुरोहित, हजुरबुवा, हजुरआमा, बा आमा, मान्यजन तथा ठुला बडाको हातबाट टीका, जमरा र आशीर्वाद लिइन्छ। देशका धेरैजसो ठाउँमा कोजाग्रत पूर्णिमाका दिनसम्म नै टीका जमरा लगाई आशीर्वाद थापिन्छ, तर नेपालका केही भागमा भने कुल परम्परा अनुसार आज मात्रै दुर्गा देवीको प्रसादका रूपमा टीका र जमरा लगाउने गरिन्छ।